नमस्ते साथीहरू, बिक्रेजी अर्थात् विश्वास राई चाहिँ अब विश्व भ्रमणमा निस्किँदैछन्। प्रिय भाइ बिक्रेजी चाहिँ एउटा एक्टिभ युवा हुनुहुन्छ र उहाँ चाहिँ अहिले विश्व भ्रमणमा निस्किँदै गरेको एउटा खुसियालीको कुरा। उहाँ चाहिँ नेपाल इलामको हुनुहुन्छ।
मैं करने वाला हूँ वर्ल्ड टूर। 9 दिनों के बाद मैं साइकिल और वीडियो में आ रहा हूँ। क्या बताऊँ, are you guys excited for world tour?
मैं वर्ल्ड ट्राभल कर रहा हूँ भनेर उहाँले भन्दै हुनुहुन्छ। सायद उहाँको चाहिँ यो युट्युबमा फ्यानहरू बढी इन्डियाका बढी हुनुहुन्छ होला, that's why उहाँले नेपाली भए पनि बढी हिन्दी युज गर्नुहुन्छ आफ्नो युट्युब च्यानलमा। बिक्रेजी अनि विश्वास राई दुईटा च्यानल रहेछ उहाँको। र उहाँ चाहिँ अब विश्व भ्रमणमा कसरी निस्किँदै हुनुहुन्छ त? उहाँको चाहिँ विश्व भ्रमणमा निस्किने योजनाहरू चाहिँ कसरी अगाडि बढ्यो त र के कारणले चाहिँ उहाँ विश्व भ्रमण जाँदै हुनुहुन्छ र उहाँको चाहिँ उद्देश्यहरू के रहेको छ त?
मैले चाहिँ वर्ल्ड टुर गर्न लागिरहेको छु अनि मेरो वर्ल्ड टुरको स्लोगन छ save the environment, save the world. अर्को चाहिँ एगेन्स्ट the drugs. अब जति पनि यङ युथहरू तपाईँहरू होइन ड्रग्समा अब भनौँ न फसिनु भएको छ भने मेरो भिडियो र मैले मेरो युट्युबको थ्रु तपाईँहरूलाई मेसेज दिएर होइन केही कुरा तपाईँले सिक्नुभयो भने मलाई एकदम खुसीको कुरा हुन्छ होइन।
उहाँले चाहिँ without money Nepal to Badrinath Kedarnath र विदाउट मनी नेपालको मेची महाकाली पनि यात्रा गर्नुभएको छ।
नमस्ते सबैजनालाई, मेरो नाम विश्वास राई, म चाहिँ इलाम पशुपति नगरबाट। सो गाइज, म चाहिँ योभन्दा पहिला होइन साइकल ट्राभल गरेर नेपालदेखि केदारनाथ, बद्रीनाथ, मेची महाकाली विभिन्न जग्गा विदाउट मनी ट्राभल गरेको छु। अनि नेपालबाट चाहिँ पहिलो व्यक्ति हो क्या हिस्ट्री मेकर। सो साइकलिङकै क्रममा म अझै पनि ट्राभल गर्ने मेरो जोस हिम्मतलाई अगाडि बढाउँदै,
र त्यहाँनिर पनि धेरै चाहिँ राम्रो पक्षहरू पनि भएछ, उहाँको केही दुःखदायी घटनाहरू पनि भएछ र सुखको कुरा दुःखको कुरा सबै म चाहिँ आज ओकल्नेछु, उहाँसँग कुराकानी गर्नेछु। Let's move ahead. आजको भिडियो एकदमै रमाइलो हुनेवाला छ, प्लिज स्टे विथ मी।
क्योंकि गाइज मैं करने वाला हूँ वर्ल्ड टूर कुछ ही हफ्ते के बाद। आप लोगों को यकीन नहीं होगा गाइज, मैं करने वाला हूँ वर्ल्ड टूर। हाँ, सो इसीलिए इतना लॉन्ग लॉन्ग वीडियो गैप आ रहा है। जब मैं गाइज वर्ल्ड टूर करूँगा, ओहो बॉडी। सो गाइज जब मैं वर्ल्ड टूर करूँगा तब रेगुलर कंटिन्यू वीडियो आएगा। इतना भयंकर टूर होने वाला है ना गाइज, क्या बात है यार, अनएक्सपेक्टेड, आपने कभी सोचा भी नहीं होगा वैसा टूर मैं करने वाला हूँ। सो अभी गाइज फिलहाल मैं निकल चुका हूँ घर से। यहाँ पर देख सकते हो बैग वगैरह साइकिल को वहाँ पर मैंने रख दिया है। अभी मैं जाऊँगा फिकल, उसके बाद जो डॉक्यूमेंट्स है बनाना पड़ेगा, उसके लिए मुझे जाना पड़ेगा काठमांडू। सो 2-3 दिन के बाद मैं साइकिल को भी पूरा सर्विस कराऊंगा और यहाँ पर जितना भी इंस्ट्रूमेंट रहेगा जो मुझे कैरी करके राइड करना पड़ेगा ना इस साइकिल में, इसीलिए इसको भी मेंटेन करने के लिए मैं ले जाऊंगा।
जस्तै तपाईँले होइन इलामको चाहिँ एउटा शान पनि राख्नुभयो, इलामको मात्रै होइन नेपालकै होइन, भारतमा त तपाईँको राम्रो फ्यान्स फलोवर्स पनि हामीले देख्यो होइन।
हजुर हजुर,
तपाईँको चाहिँ त्यो सेलिब्रेसनहरू भनौँ न युट्युब च्यानलमा चाहिँ सब्सक्राइबरको सेलिब्रेसन पनि देखियो। कस्तो रह्यो तपाईँको चाहिँ एक्सपिरियन्स भनौँ न,
एकछिन ल, इमर्जेन्सी चिज छ, सरी।
कस्तो रह्यो तपाईँको एक्सपिरियन्स थोरै बताइदिनुहोस् न।
डीदेखि भन्दा हुन्छ फेरि, ल भनिदिनुहोस् न अब।
जस्तै तपाईँले होइन अब इलामको मात्रै नभएर चाहिँ नेपालको एउटा शान पनि राख्नुभयो होइन, हामीले तपाईँको युट्युबमा पनि हेरिरह्यौँ।
हजुर,
जस्तै तपाईँको चाहिँ युट्युब च्यानलहरूमा पनि सब्सक्राइब बढ्दै जाँदाखेरि सेलिब्रेसनहरू पनि इन्डियामा पनि गर्नुभयो होइन, निकै माया पाउनुभयो, त्यसपछि नेपालमा पनि धेरै माया पाउनुभयो। थोरै आफ्नो एक्सपिरियन्स कस्तो रह्यो तपाईँको?
एक्सपिरियन्स चाहिँ एकदम राम्रो भयो, रमाइलो पनि भयो अनि गुड अर ब्याड दुइटा एक्सपिरियन्स भयो क्या।
हजुर
दुःख पनि छ सुख पनि छ होइन। हेल्प गर्नेले मतलब भनौँ न, म त विदाउट मनी गएको नि त। सो इन्डियामा हेल्प चाहिँ लास्टै धेरैजनाले गर्नुभएको छ होइन, त्यसलाई चाहिँ thank you so much भन्न चाहन्छु। अनि जति पनि नेपालीहरूले मलाई सपोर्ट गर्नुभएको छ उहाँले पनि लास्टै ज्यादा हेल्प गर्नुभएको छ होइन। जे होस् स्ट्रगल अब गर्दाखेरि मेरो त स्ट्रगलिङ फेस थियो, त्यतिखेर हल्का अब दुःख त अभियसली हुँदो रहेछ होइन। आफूले केही थाहा थिएन, केही एक्सपिरियन्स थाहा थिएन, केही नलेज थाहा थिएन। जब म ट्राभल गर्दै गएँ दिनदिनै दिनदिनै एक्सपिरियन्स बढ्दै गयो भनौँ न। जस दुःख।
हजुर हजुर। अनि कसरी तपाईँलाई त्यो कन्सेप्ट चाहिँ कसरी आयो भनौँ न सुरुवातमा होइन, त्यतिकै इलाममा यो सूर्योदयमा बसिरहनु भएको अवस्था थियो होइन, सामान्य युट्युब च्यानल मात्रै तपाईँको भर्खर थियो, यसरी म चाहिँ विदाउट मनी जान्छु भनेर कसले प्रेरणा दियो, कसरी चाहिँ यो कन्सेप्ट आयो भनौँ?
हजुर, यो हुनु चाहिँ म साइकलिङ लभर, एकदम साइकलमा चाहिँ एकदम क्रेजी थिएँ।
हजुर।
अनि मैले आफै दुःख गरेर भनौँ न, फर्स्ट साइकल किन्दाखेरि आफै दुःख गरेर है, खेताला गएर भारी बोकेर भनौँ धेरै स्ट्रगल गरेर चाहिँ मैले मेरो साइकल फर्स्ट साइकल किनेको। अनि त्यो साइकलमा म एकदमै क्रेजी थिएँ। अनि क्रेजी भएको कारणले धेरै राइडतिर जान्थेँ, अफ रोडिङ गर्थेँ। अनि गर्दा गर्दै म नेसनल लेभलसम्म पनि खेलेँ भनौँ न, नेपालको नेसनल प्लेयर पनि हो। सो साइकलिङ गर्दा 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 त्यस्तै हो, साइकलिङ भनेको चाहिँ अलिकति स्पोर्ट्समा अलिकति महँगो गेमको उयोमा देख्छ होइन, महँगो गेम भनिन्छ, मतलब महँगो गेममा पर्छ साइकलिङ चाहिँ। सो म चाहिँ कस्तो कस्तो कसरी कन्सेप्ट आयो भनेले हामी चाहिँ मिडल क्लास फ्यामिलीबाट अब बिलोङ गर्छौँ होइन। सो म चाहिँ आउट कन्ट्री जानु लागेको थिएँ क्या, 12 सकेर ठ्याक्कै भन्नुपर्दा आउट कन्ट्री जानु लागेको थिएँ। अनि मैले प्रोसेसिङ गरेँ आउट कन्ट्रीको लागि, तर ड्यु टु गुड लक भनौँ कि ब्याड लक होइन, गुड लकै होला सायद होइन, प्रोसेसिङ गर्दाखेरि कुनै कन्ट्री भएन क्या।
हजुर हजुर। गुड लकै हो होइन? हजुर।
कोही बेला एजले साथ दिएन, एज पुगेन, कोही बेला कन्ट्री राम्रो थिएन, कोही बेला अब त्यस्तो फाइनेन्सियल अलिकति कमजोर भएको कारणले त्यो कन्ट्री जानु सकेन। त्यो कारणले अब म घरमै बसिरहेको थिएँ होइन। अनि दिमागमा सोच आयो क्या, लाइफमा घरमै बसेर पनि के गर्नु, पैसा कमाएर त्यति पैसा कमाएर पनि के गर्नु भन्ने सोच आयो। अनि आफूसँग पैसा थिएन, अनि विदाउट मनी म एक्सपिरियन्स गर्छु होइन, इन्डियामा कस्तो कस्तो मान्छे हुन्छन् होइन, बाँकी ठाउँमा कस्तो एक्सपिरियन्स, मतलब कस्तो मान्छे कतिको हेल्पफुल हुन्छन् भनेर चाहिँ मैले दुःखै पाएँ भने पनि म जान्छु भन्ने सोचले चाहिँ म निस्केको हो क्या घरबाट।
हजुर।
जस एक्सपिरियन्स चाहिँ राम्रो भयो। अनि मलाई मेन भनेको चाहिँ बिहार जानु मन थियो, इन्डियाको बिहार। बिहार भनेको चाहिँ मान्छेहरू प्रायः नेपाली मान्छेहरू चाहिँ जानु डराउँछ क्या, इन्डियाको मान्छेहरू पनि जानु डराउँछ युपी बिहार भनेर चाहिँ। अनि मलाई यहाँ दाइहरूले भन्नुहुन्थ्यो क्या, त्यता गइस् भने चाहिँ फर्केर आउँदैनस् भन्नुहुन्थ्यो क्या। अनि मलाई मनमा खुल्दुली भयो क्या, कस्तो छ होला मान्छे होइन, कस्तो डेन्जर होला भनेर चाहिँ त्यही बाटो हुँदै म केदारनाथ एउटा डेस्टिनेसन बनाएँ होइन। विदाउट डेस्टिनेसन त अब कता जानु कता जानु होइन, एउटा डेस्टिनेसन बनाएँ केदारनाथ। अनि म फाइनली 1 महिना 8 दिनमा चाहिँ म पुगेँ क्या। जस रमाइलो भयो, धेरै कुरा सिकेँ धेरै।
जस्तो नि तपाईँलाई सुरुवातमा त तपाईँ त्यति परिचित हुनुहुन्थेन नि त होइन?
हजुर।
अब पछि पछि त तपाईँ लोकप्रिय हुँदै जानुभयो, तपाईँलाई धेरैले सपोर्ट गर्यो। सुरुवातको दिनहरूमा त तपाईँ त्यस्तो धेरै तपाईँलाई धेरैले चिन्दैन थियो, त्यतिखेर अब राति बस्ने सुत्ने कस्तो रह्यो त्यो अनुभव त्यतिखेर चाहिँ?
राति सुरुमा त टेन्ट बोकेको थिएँ, कहीँ पनि अब मन्दिर होइन, पेट्रोल पम्प या कसै घरको साइडतिर है दियो भने म त्यहीँ सुत्दिन्थेँ।
हजुर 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 हजुर। ए, खानेकुराहरू कसरी हुन्थ्यो?
म चाहिँ खानेकुरा चाहिँ कस्तो थियो भने म चाहिँ विदाउट मनी गएको, अनि आफूसँग ग्यासहरू पनि थिएन, केही थिएन। जस दिनमा 100 जनामा एक दुईजनाले चाहिँ हेल्प गर्नुहुन्थ्यो क्या, खाने मतलब खानेकुराहरू दिनुहुन्थ्यो। अनि इन्डियामा ट्राभल गर्नु चाहिँ के सुविधा छ भने त्यहाँ चाहिँ तपाईँको गुरुद्वार छ अनि आश्रम, गुरुद्वारा आश्रममा चाहिँ तपाईँहरूलाई एकदम फ्री खानु बस्नु सुत्नु फ्री गरिदिन्छ,
हजुर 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 हजुर। ए ए,
त्यही कारणले अलिक सजिलो भयो।
एउटा अलिकति सुखद पक्ष र दुःखद पक्ष के रह्यो जस्तै सम्झिँदाखेरि भनौँ न।
सुख भने दुःख भनौँ न है पहिला।
हजुर हजुर
अब म ट्राभलिङ गर्दाखेरि दुःख चाहिँ एकदमै ज्यादा दुःख चाहिँ गर्मी क्या। अब हामी त यहाँ पाहाडे हो, तराईमा मतलब साइकल कुदाउँदा कुदाउँदा गर्मीले चाहिँ कोही बेला नाकबाट खुन निस्किन्थ्यो क्या।
हजुर हजुर।
अनि अर्को चाहिँ एकदम दुःख लागेको भनेको चाहिँ के भयो भने मलाई इन्डियामा एकजना साइको भनौँ, म साइकै भन्छु त्यो मान्छे होइन, त्यो मान्छेले चाहिँ मिसबिहेभ गर्यो क्या मलाई।
हजुर। ए हजुर
अनि त्यो चाहिँ एकदम मेरो लागि वर्स भयो।
हजुर
अनि एकदम खुसीको मोमेन्ट भनेको चाहिँ जुन चाहिँ मैले डेस्टिनेसन मैले होइन
हजुर।
बोकेर मतलब राखेर हिँडेको थिएँ नि घरबाट, जब म पुगेँ नि यस्तो खुसी कि लाइफमा अब के भन्नु क्या। केदारनाथ पुग्दा त साँच्ची नै म हेभन पुगेको जतिकै भएको थियो क्या, एकदमै खुसी लाग्यो। अनि जुन चाहिँ मलाई होइन त्यहाँ पुगिन्जेलसम्म मलाई सपोर्ट गर्नुभयो इन्टायर युट्युब फ्यामिलीलाई होइन, त्यो चाहिँ मेरो लागि एकदम सुखद एकदम ह्याप्पिनेस क्या।
हजुर हजुर।
केदारनाथ पुग्दा र युट्युब फ्यामिलीले मलाई सपोर्ट गर्दा चाहिँ एकदम खुसी लागेको थियो।
ए, अब अन्त्यमा चाहिँ जस्तै नेपालमा पनि त ट्राभल गर्नुभयो नि होइन?
हजुर
नेपालको चाहिँ कस्तो रह्यो एक्सपिरियन्स होइन? नेपालको पनि अब मेची महाकाली नै गर्नुभयो।
हजुर, नेपालको पनि एकदमै राम्रो एक्सपिरियन्स भयो होइन।
हजुर।
नेपालमा अब गुरुद्वार नभए पनि होइन आश्रम त अब ठाउँ ठाउँमा छ होइन। इन्डियामा जस्तो अब जग्गा जग्गामा मतलब भनौँ न इन्डियामा चाहिँ कस्तो छ भने एक 5 किलोमिटर 5 किलोमिटरमा छ क्या। अब हाइवेमा त अलिक टाढो हुन्छ। नेपालमा पनि एकदमै हेल्पफुल, मलाई सपोर्ट गर्ने माया गर्ने होइन, फ्यामिलीहरू भेटाएँ, युट्युब फ्यामिलीहरू एकदमै साथ सपोर्ट दिनुभयो। त्यही कारणले त मैले विदाउट मनी मेची महाकाली गरेँ यार। अब त्यो मान्छेले सोच्नु पनि सक्दैन क्या, बिना पैसा 4 महिना चाहिँ म घरबाट निस्केको, 4 महिना चाहिँ टोटली बिना पैसा घुमेको हो क्या। मान्छेहरूले बिलिभ गर्दैन होला होइन, तर त्यो स्ट्रगल, त्यो पसिना, त्यो दुःख चाहिँ मलाई थाहा छ क्या मेरो मनमा होइन। र अझै पनि म गर्नेछु, त्यसैले त म वर्ल्ड टुर गर्नु लागेको छु फेरि पनि।
हो हो।
सो म चाहिँ के भन्नु चाहन्छु भने जति पनि युथहरू हुनुहुन्छ नि होइन, त्यसरी अब आफूले लाइफमा सोचेको चाहिँ पुरा गर्नु गर्नु क्या, सोचेर मात्रै भएन नि त होइन, त्यसलाई अब गर्दै गयो भने होइन, बरु तपाईँले सक्सेस नपाउला तर यति कोसिस गर्नुभयो भने चाहिँ लाइफमा अवश्य सक्सेस पाउनुहुन्छ क्या।
हजुर, आम युथहरूलाई के भन्छ जो चाहिँ घरमा बस्ने त्यतिकै मोबाइल चलाउने, लागु औषधमा लाग्ने होइन, यस्तो छ।
हजुर
तपाईँ त भ्लग मार्फत एउटा सन्देश त दिइरहनु भएको छ नि होइन, के भन्नुहुन्छ तमाम तपाईँको एजका लगायत सबै युवाहरू जो चाहिँ अलिकति अब मलाई मेरो जिन्दगी केही भएन भन्ने यस्तो हिसाबले बसिरहेको हुन्छ नि, ती व्यक्तिहरूलाई तपाईँ के छ सन्देश?
हजुर, त्यो चाहिँ अब लाइफमा होइन सबै कुरा मतलब भनौँ न, अब तपाईँ फोन चलाएर बस्नुहुन्छ, गेम खेलेर बस्नुहुन्छ भने नि तपाईँले टाइम वेस्ट गरिराख्नु भएको छ क्या।
हजुर।
त्यो फोनलाई पनि तपाईँले युटिलाइज गर्नुभयो भने लाइफमा तपाईँले होइन त्यसलाई युटिलाइज गर्नुभयो भने लाइफमा धेरै फरवर्ड बढ्नु सक्नुहुन्छ क्या। त्यो लाइफमा अब हरेक मान्छेको स्ट्रगल हुन्छ होइन, अब तपाईँको पनि होला, मेरो पनि छ कति स्ट्रगल होइन, तर लाइफमा सक्सेस चाहिँ को मान्छे हुन्छ भने जसले प्रयास गर्छ क्या। जसले केही गर्दैन, मेरो त केही हुँदैन, फोन चलाउने बस्ने भयो भने त लाइफमा केही पनि हुँदैन कसैको। जो मान्छेले प्रयास पनि गर्छ होइन, उसले गिर्छ पनि प्रयास पनि गर्छ भने त हुने हो। अब फोन मात्रै चलायो, गेम मात्रै खेल्यो, ला मेरो त भविष्य ड्यामेज, लाइफै ड्यामेज, केही हुँदैन भन्यो भने त होइन कसको हुन्छ र। त्यही कारणले म चाहिँ के भन्नु चाहन्छु भने तपाईँहरू प्रयास पनि गर्नुहोस् क्या, साथसाथै सोचेर मात्रै होइन, त्यसलाई निरन्तर पनि लिनुभयो भने लाइफमा 100% होइन, आज नहोला भोलि नहोला तर एक दिन अवश्य सक्सेसफुल मान्छे हुनुहुन्छ।
अलराइट साथीहरू, र बिक्रेजी अर्थात् विश्वास राई भाइ जो इलामको सूर्योदय नगरपालिकाको हुनुहुन्छ, उहाँलाई अब विश्व भ्रमणको लागि केही फाइनेन्सियलहरू पनि आवश्यकता पर्ला होइन, उहाँलाई अरू सपोर्टहरू पनि आवश्यकता पर्ला। तपाईँ फ्यानहरू उहाँको पक्कै धेरै फ्यान हुनुहुन्छ र शुभचिन्तक हुनुहुन्छ, सपोर्ट गर्नुहोला। गाउँपालिका नगरपालिकाको तर्फबाट, नेपाल सरकारको तर्फबाट कागजपत्र बनाउने क्रम जारी रहेको छ।
नमस्ते सबैजनालाई, मेरो नाम विश्वास राई, म चाहिँ इलाम पशुपति नगरबाट। सो गाइज, म चाहिँ योभन्दा पहिला होइन साइकल ट्राभल गरेर नेपालदेखि केदारनाथ, बद्रीनाथ, मेची महाकाली विभिन्न जग्गा विदाउट मनी ट्राभल गरेको छु। अनि नेपालबाट चाहिँ पहिलो व्यक्ति हो क्या हिस्ट्री मेकर। सो साइक्लिङकै क्रममा म अझै पनि ट्राभल गर्ने मेरो जोस हिम्मतलाई अगाडि बढाउँदै म गाइज फेरि पनि वर्ल्ड ट्राभल गर्नु गइरहेको छु। सो अहिले चाहिँ म फिकल सूर्योदय मा आएको छु, किनभने मैले चाहिँ वर्ल्ड ट्राभल गर्नुको लागि चाहिँ धेरैवटा प्रोसेस चाहिँदो रहेछ। मैले चाहिँ वर्ल्ड टुर गर्नु लागिरहेको छु अनि मेरो वर्ल्ड टुरको स्लोगन छ save the environment, save the world. अर्को चाहिँ एगेन्स्ट the drugs. अब जति पनि यङ युथहरू तपाईँहरू होइन ड्रग्समा अब भनौँ न फसिनु भएको छ भने मेरो भिडियो र मैले मेरो युट्युबको थ्रु तपाईँहरूलाई मेसेज दिएर होइन केही कुरा तपाईँले सिक्नुभयो भने मलाई एकदम खुसीको कुरा हुन्छ होइन। किनभने अहिलेको युथहरू प्रायः जस्तो चाहिँ एडिक्टमा फसेको हुन्छ क्या, जस्तै ड्रग्स भयो, सिगरेट भयो, एल्कोहल भयो होइन, यस्तोमा चाहिँ नपरोस् भनेर चाहिँ मैले यो ट्राभल गर्दैछु। सो आयो तपाईँहरूले मलाई सपोर्ट गर्नुहुन्छ होइन, इन्टायर इलाम या नेपालीहरूले मलाई सपोर्ट गर्नुहुन्छ, किनकि म वर्ल्ड टुर गर्न लागेको छु। It's not a joke, world tour चाहिँ होइन जोक होइन क्या, किनभने वर्ल्ड टुरमा धेरै कुराहरू सेक्रिफाइस गर्नु पर्ने हुन्छ, जस्तो कि फ्यामिली भयो, आफ्नो लाइफ भयो, आफ्नो खुसी भयो, आफ्नो फ्रेन्ड्स भयो होइन, विभिन्न कुरा अब सेक्रिफाइस गरेर म मतलब भनौँ न एक्लै ट्राभल गर्नुपर्ने हुन्छ, त्यो पनि अर्को कन्ट्री क्या। सो धेरै डिफिकल्ट छ होइन, तर इम्पोसिबल छैन, इम्पोसिबल होइन होइन, पोसिबल छ तर डिफिकल्ट चाहिँ छ है त। सो त्यसैले गाइज म चाहिँ अहिले यहाँ नगरपालिका आएको छु वर्ल्ड ट्राभल गर्नुको लागि होइन, जुन चाहिँ मलाई चाहिने डकुमेन्ट्सहरू म चाहिँ अहिले कलेक्सन गर्दैछु, जस्तै मेरो नगरपालिका मतलब वडा नम्बर 4 अनि सूर्योदय नगरपालिका या प्रदेश नम्बर 1 को खेलकुदबाट चाहिँ मैले डकुमेन्ट्सहरू रेडी बनाएर होइन काठमाडौँको कन्सल्टेन्सीमा गएर बुझाउनु पर्ने हुन्छ। सो त्यो डकुमेन्ट्सहरू टोटल्ली बुझाएर एकदम मतलब एग्रीको साथ मैले चाहिँ ट्राभल गर्नुपर्ने हुन्छ। नेपाल सरकारबाट आफूलाई चाहिने डकुमेन्ट्सहरू अहिले चाहिँ म भेला गर्दैछु। सो अहिले चाहिँ मेरो कलेक्सन भइरहेको छ वर्ल्ड टुरको लागि। तपाईँहरूले मलाई होइन मेरो युट्युबको थ्रु बिक्रेजी छ, युट्युबको थ्रु मलाई सपोर्ट गर्नु सक्नुहुन्छ होइन, एज अ नेपाली फ्यामिली भएर होइन। म कुन कुन कन्ट्री जान्छु त्यो तपाईँहरूलाई म बिस्तारै भन्नेछु होइन, किनभने अब धेरैवटा प्लानिङ छ, एकैचोटि भन्नु हुँदैन, बिस्तारै बिस्तारै रिभिल गर्नेछु। यो सँगसँगै तपाईँहरूलाई आर्थिक सहयोग, भौतिक सहयोग या नैतिक सहयोगको लागि म धेरै धेरै विनम्र अनुरोध गर्दछु। नगरपालिका तथा गाउँपालिकाको प्रमुख या उपप्रमुख यानि कि प्रेसिडेन्ट या भाइस प्रेसिडेन्टलाई पनि हार्दिक सहयोग र साथको अपेक्षा गर्दछु। मैले वर्ल्ड टुर किन गर्नु लागेको छु भने म माथि चाहिँ धेरैवटा एक्सपिरियन्स छ होइन, योभन्दा अगाडि ट्राभल पनि गरिसकेको छु, त्यही कारणले मैले धेरै एक्सपिरियन्स भएको कारणले म वर्ल्ड टुर गर्दैछु। सो I hope तपाईँहरूले पनि लाइफमा के गर्नुहुन्छ होला होइन, केही सिक्नुहुन्छ होला। घरमै बसेर फोन नचलाइबस्नु, लाइफमा केही कुरा गर्नु, केही कुरा सिक्नु।
उहाँको विश्व भ्रमण एकदमै फलदायी बनोस्, हाम्रो तर्फबाट पनि बेस्ट अफ लक। र हामीले त्यही शुभकामना उहाँलाई दिइ पनि सकेका छौँ। फोटो हेर्न सक्नुहुन्छ तपाईँ। अहिलेको लागि बिदा लिन्छु, नमस्कार।